हेमसी आज 3 मे 2024 तदनुसार 21 वैशाख 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ देखासिकी गर्नेहरू। आज हामी परमेश्वरको वचन पहिलो कोरिन्थी 10:23 देखि 11:1 सम्म पाठ गर्नेछौँ। सबै कुरा न्यायसङ्गत छन्, तर सबै कुरा फाइदाका छैनन्। सबै कुरा न्यायसङ्गत छन्, तर सबै कुराले सुधार गर्दैनन्। कसैले पनि आफ्नो भलाइ नखोजोस्, तर आफ्नो छिमेकीको भलाइ खोजोस्। कुनै एक अविश्वासीले तिमीहरूलाई भोजमा निम्तो दिँदा तिमीलाई जाने इच्छा भयो भने तिम्रो अगाडि जे राखिदिएको हुन्छ विवेकको खातिर केही सोधपुछ नगरी खाओ। तर कोही मानिसले तिमीलाई यो त बलिमा चढाएको हो भन्यो भने बताइदिनेको खातिर र विवेकको खातिर त्यो नखाओ। तिम्रो होइन, तर त्यसको विवेकको खातिर। मेरो स्वतन्त्रताको न्याय अर्काको विवेकले किन हुने र? यदि धन्यवाद दिएर म खाँदैछु भने धन्यवाद दिएर खाएको भोजको निम्ति किन मेरो निन्दा हुने? यसकारण तिमीहरू चाहे खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। कसैलाई ठेस लाग्ने काम नगर, चाहे यहुदीलाई होस् वा ग्रिकलाई होस् वा परमेश्वरको मण्डलीलाई होस्। जसरी म पनि मैले गर्ने सबै काममा सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दछु। म आफ्नै होइन तर धेरैको हित खोज्दछु, ताकि तिनीहरूको उद्धार होस्। मेरो अनुकरण गर्ने हो, जसरी म ख्रीष्टको अनुकरण गर्दछु। आमेन। एफिसी 5:1 र 2 लेखिका यहाँ जोड दिनुहुन्छ। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासिकी गर्नेहरू हो। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। केही हप्ता अघि मेरी छोरी आफ्नो बच्चाको जन्मपछि काममा फर्किइन् र मैले मेरो नातिलाई हेर्ने मेरो नयाँ काम सुरु गरेँ। यो हप्ताको एक दिन मात्र गर्नुपर्ने थियो र यसले मलाई शारीरिक रूपमा थकित बनाउँदथ्यो, तर पनि त्यो कुरा मलाई मन पर्थ्यो। मेरो नाति अहिले बोल्न र हिँड्न सक्दैन, तर पनि ऊ सधैँ सतर्क रहन्छ र सधैँ सिकिरहन्छ। उसले हेर्छ, सुन्छ र देखासिकी गर्छ। म हाँस्दा ऊ पनि हाँस्छ। मैले ताली बजाउँदा उसले पनि ताली बजाउने प्रयास गर्छ। बच्चाहरूले देखासिकी गरेर धेरै कुराहरू सिक्छन्। हामी वयस्कहरू पनि हामीले धेरै सङ्गत गर्ने मानिसहरू जस्तै बोल्न, व्यवहार गर्न र सोच्न थाल्छौँ। प्रोत्साहन र सुधार गर्ने तरिकामा बोल्ने र कार्य गर्ने मानिसहरूसँग समय बिताउँदा हामीलाई पनि त्यस्तै तरिकाले बोल्न र कार्य गर्न सहायता मिल्नेछ। त्यसै गरी यदि हामी ख्रीष्ट जस्तै बोल्न, काम गर्न र मनोवृत्ति राख्न चाहन्छौँ भने हामीले येशूसँग समय बिताउन आवश्यक छ। हामीले सुसमाचारद्वारा उहाँको जीवनको बारेमा थाहा पाएर, उहाँको उपस्थितिमा शान्तमय समय बिताएर वा प्रार्थनाद्वारा उहाँसँग बातचित गरेर हामी यी कुराहरू सिक्न सक्छौँ। हामीले यस्तो गर्नु हाम्रो लागि र हामीसँग समय बिताउने मानिसहरूको लागि असल कुरा हो। हामी जति ख्रीष्टको देखासिकी गर्छौँ त्यति नै हामी अरूको लागि उत्तम उदाहरण बन्न सक्छौँ। आमेन। आजको विचार, जब म हरेक दिन ख्रीष्टसँग समय बिताउँछु तब म अझ राम्रोसँग उहाँको देखासिकी गर्न सक्षम हुन्छु। प्रार्थना। प्यारो प्रभु येशू, परमेश्वरलाई कसरी महिमा गर्ने भनी उदाहरणीय जीवन जिउनु भएको लागि धन्यवाद। हामी तपाईँसँग समय बिताउने र तपाईँका तरिकाहरू अझ राम्रोसँग सिक्दै गर्दा हामीलाई सबै कुराहरूमा तपाईँको अनुकरण गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका जोए मार्गेटस, युके। आजको प्रार्थनाको विषय काममा फर्किएका नयाँ आमाहरूको निम्ति।